In association with Sushil Koirala Memorial Foundation. In association with Sushil Koirala Memorial Foundation.
सन् 2015मा नेपालमा 6 फुटबल खेलाडीहरू म्याच फिक्सिङको आरोपमा पक्राउ परे। त्यति बेला सोचिएको थियो नेपाली फुटबल अब बर्बाद हुनेछ, तर त्यस्तो भएन। नेपाली फुटबलले त्यसपछि पनि राम्रो प्रदर्शन गर्यो र अहिले नेपालमा एनपिएल निकै चर्चामा छ। किर्तिपुरमा नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिता चलिरहेको छ र यसमा पनि एउटा विवाद उब्जिएको छ। त्यो विवाद के भन्दा स्पोन्सरको विवादलाई लिएर नेपाली क्रिकेटमा चाहिँ बेटिङ कम्पनीलाई स्पोन्सर बनाएको विषयलाई लिएर अहिले बजार तातिएको छ। सन् 2015मा नेपाली फुटबल खेलाडीहरूलाई म्याच फिक्सिङको काण्डमा पक्राउ गर्ने तत्कालीन पुलिस अफिसर सर्वेन्द्र खनाल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। पछि उहाँ नेपाल प्रहरीको आइजी पनि हुनुभयो। स्वागत छ तपाईँलाई स्टुडियोमा।
नमस्कार।
अहिले क्यु चाहिँ जुवा अड्डा भयो भन्ने आवाज उठिरहेको छ र त्यसमा चाहिँ यो बेटिङ कम्पनीहरूको प्रवर्धन गर्ने काम भएको छ भन्ने चौतर्फी आलोचना भइरहेको छ। यो विषयमा के भन्नुहुन्छ दाइ तपाईँ?
अब अहिले त त्यो यहाँले राख्नुभयो अघि म्याच फिक्सिङकै कानुन बनिसक्यो। फुटबलबाटै सुरु भएर पछि सर्वोच्च अदालतले कानुन बनाएरै यसलाई नियमन गर्ने भन्ने भइसकेपछि अब त्यो कानुन आकर्षित हुनेछ भने अलिक सचेतका साथ सजगता अपनाएर त्यस्तो अवस्थामा चाहिँ अलि अलि संवेदनशील हुनुपर्छ भन्ने मेरो भनाइ छ। अब भर्खर भर्खर स्टार्ट हुँदैछ एनपिएलको पनि। अब यो भन्ने हो भने संस्थागत रूपमा अलि जिम्मेवारीपूर्वक लिन खोजेको अहिले पहिलोपटकै देखिन्छ। अब यसमा भर्खर भर्खर आउँदै गरेको गेममा त्यस्तो स्पोर्ट्सको हाम्रो धेरै ठुलो होइन अनुभवसहित पनि भइसकेको छैन क्रिकेटमा, र त्यतिखेरै पनि फुटबलको त्यो म्याच फिक्सिङको अनुसन्धान गर्दै गर्दा जतिलाई कारवाही गरियो, त्यो कारवाही गर्दै गर्दा त्यो कारवाही पश्चात जसरी चाहिँ मलेसियाको तपाईँको एसियन फुटबलदेखि होइन सबै ठाउँबाट चाहिँ रिकग्निसन गरिएको थियो म लगायत होइन लाई, त्यतिखेर पनि क्रिकेटमा यो फिक्सिङहरू चलिसकेको छ भनेर त्यो क्यानका पदाधिकारीहरू धन्यवाद दिनु भनेर आउनुभएको थियो। भनेपछि लङ ब्याक अहिले होइन भने अहिले पनि यस्तै कुराहरू चाहिँ निकै सुनिएको छ र जुन एनपिएलमा चाहिँ यो बाहिर बेटिङ कम्पनीहरूले चाहिँ होइन स्पोन्सर गर्ने भन्ने विषय जुन आएको छ, यो चाहिँ अलिक गम्भीर हुन्छ।
पहिले चाहिँ इन्डिभिजुअली मान्छेहरूले चाहिँ बेटिङ गर्थे होलान्, म्याच फिक्सिङहरू गर्थे होलान्, तर अब अहिले चाहिँ संस्थागत रूपमै बेटिङ कम्पनीलाई चाहिँ म्याच फिक्सिङ गर्ने, बेटिङ थ्रु नै त तपाईँलाई म्याच फिक्सिङहरू हुने हो नि, पछि त स्पट फिक्सिङहरू हुने।
हो हो।
त्यो म्याच फिक्सिङ गर्ने एउटा उसको कडीको रूपमा चाहिँ जुन बेटिङलाई मानिन्छ, त्यो बेटिङ कम्पनीलाई नै चाहिँ एउटा चाहिँ एज अ स्पोन्सरको रूपमा चाहिँ प्रवेश गराउनु कति भयावह हुनसक्छ भविष्यमा चाहिँ?
यो चाहिँ हाम्रो जस्तो वास्तवमा भन्ने हो भने यो गरिबीको चाहिँ चपेटामा परेको यो मुलुक छ होइन। राज्यले त्यो खेलाडीहरूलाई उनीहरूको सेवा सुविधाहरू होइन शर्तहरू तयार गरेर अगाडि बढाउनु पर्ने, त्यो स्पोर्ट्समा अलिकति राम्रो भएको जुन गरिरहेछन्, राम्रो खेलिरहेछन्, तर अब खेललाई यसरी अनियन्त्रित रूपमा गयो भने बिग्रिन्छ। मलाई स्पष्ट छ यसमा चाहिँ त्यतिखेर इन्डिभिजुअल रूपमा उनीहरूले आफ्नो कनेक्सन मिलाएर केही भनौँ न गोलकिपर होइन, त्यसको म्यानेजर, त्यसको चाहिँ नि डिफेन्डर, अब त्यसमा त्यो अनि फरवर्ड खेल्ने उसमा होइन, त्यो सहित चाहिँ एउटा के के चाहिँ पोजिसनकाहरूलाई के के प्लेयरहरूलाई चाहिँ लिएर गरेको इन्डिभिजुअल रूपमा थियो।
डिफेन्डर भन्नु।
त्यसमा उनीहरूले इन्डिभिजुअल अप्रोचै गरेको त्यतिखेर देखिन्थ्यो। कलेक्टिभ रूपमा चाहिँ थाहा चाहिँ पाएको तिनीहरूले, तर चाहिँ त्यसरी अप्रोच थियो भने अब अहिले यहाँले भने जस्तो बेटिङ कम्पनी नै आएर क्लबलाई नै लिएर त्यो क्लबभित्र पनि अनि होइन त्यो खालको चलखेल गर्ने भनेको चाहिँ यो बहुत यो हाम्रो चाहिँ पछि भविष्यको लागि यो त्यो राम्रो सुखद सङ्केत चाहिँ होइन। अब बाँकी र स्पोर्ट्सलाई ब्रडर उसमा लानुपर्छ, खेलाडीहरूको होइन करियर ग्रोथ हुनुपर्छ, अब यो यसैमा लागेका प्रोफेसनलिजम डेभलप गर्नुपर्छ, पेसागत रूपमा पनि उनीहरू सस्टेन हुन सक्ने हुनुपर्छ र यसमा आम रूपमा पनि नेपालीको चासोसहित अन्य खेलाडीहरूलाई पनि आकर्षित गर्नुपर्छ। त्यो कुरो त छँदैछ, तर भर्खर भएको छ नि यो त क्रिकेटको पनि भर्खर तपाईँको बाहिरको जस्तो भएको भए त्यो द 100 भयो होइन चाहिँ इङ्ल्यान्डको होइन, त्यो बिग ब्यास भन्ने चाहिँ अस्ट्रेलियाको, अथवा इन्डियन प्रिमियर लिगले त अहिले रेगुलेट गर्न नसकिरहेको अवस्थामा उसले कानुन बनाएर लाने भनेर भनिरहेछ भने हाम्रो यहाँ यसैलाई चाहिँ अहिले सुरुदेखि नै यहाँ उनीहरूको हातमा, उनीहरूको पकडमा, उनीहरूको पन्जामा गयो भने चाहिँ हामी दुर्भाग्य हुन्छ। तर अब त्यसलाई क्यान लगायत सबैले, यहाँले खेलकुद परिषद, क्यान होइन, नेपाल सरकारले यसलाई चाहिँ नियमन र अनुगमन अहिलेदेखि नै गर्नुपर्छ। र यो इलिसिट खालको चाहिँ नि कनेक्सन त्यो हुन्छ नि, यिनीहरूको चाहिँ नि यो कनेक्सन चाहिँ दिन हुन्न। यो एकदम स्पोन्सर गर्ने भनेको पनि उसको चाहिँ संस्थाले होइन, त्यो पनि ट्याक्स पेड उसले कम्पनीले होइन, ट्याक्स पेडले उसले पनि त्यहाँ गएर अनि त्यसको सर्टेन अमाउन्ट चाहिँ यहाँ उसमा स्पोन्सर गर्ने भन्ने, त्यसलाई खेललाई बढावा दिने र उसको आफ्नो व्यवसाय पनि होइन राम्रो खेलमा चाहिँ लगाएको छ भनेर चाहिँ एउटा गर्ने कुरोमा त्यो कुरा फाइन। तर त्यो बेटिङ कम्पनीहरूले गर्ने, उनीहरूमा इन्भल्भ भएकाहरूले गर्ने, विगतमा भएका रेकर्डेड
भनेपछि कानुन हजुरले भनेको चाहिँ कानुन बनाएर एउटा चाहिँ रेगुलेट गरेर चाहिँ गभर्मेन्टले नै रेगुलेट गरेर चाहिँ गर्यो भने चाहिँ त्यसको केही देखिन्छ।
एक्ज्याक्टली गभर्मेन्टको लुपमा त आउनै पर्छ नि, किनभने स्टेट भनेको त अब त्यो जरुरत छ, किन कसले कति गर्यो त यहाँ, त्यसको पनि त यहाँ गरे अनुसारको ट्याक्स पनि त आउनु पऱ्यो होइन, ट्याक्स लियोस् होइन, त्यसका नोमिनल उहरू होला नि, तर त्यसलाई केले हुन्छ रेगुलेट गर्छ नि, कुन कम्पनी आयो त्यो चाहिँ प्रेस्टिजियस हो कि होइन, होइन पर्टिनेन्ट कम्पनी त्यहाँको चाहिँ राम्रो प्रोमिनेन्ट ऊ हो कि होइन, त्यो त आइडेन्टिफाई गर्नु पऱ्यो नि आउनुभन्दा अगाडि।
यस्तो कुराहरूमा चाहिँ राज्यले चाहिँ व्यवस्था गर्दाखेरि चाहिँ नेसनल सेक्युरिटीमा आउने थ्रेटहरू चाहिँ कस्तो कस्तो देखिन्छ?
यसमा थ्रेटमा बिल्कुलै आउँछ नि। यसले गर्दाखेरि एउटा अस्वस्थ खालको प्रतिस्पर्धा पनि स्वाभाविक रूपमा आउँछ। एक त हाम्रो नेपाली क्लबहरूको जति पनि भर्खर आउँदै थिए, भर्खर भित्रको एउटा प्र्याक्टिस उसमा जाँदै थिए होइन, अब अहिले यस्तो एकैचोटि व्यावसायिकताको कुरामा आउँदाखेरि त उनीहरूले त जसरी नै जित्नुपर्छ भन्ने भएपछि त्यो जितका लागि होइन अरू जुनसुकै पनि मानिस ल्याउन तयार हुने, जुनसुकै कम्पनीले स्पोन्सर गर्न खोज्ने भन्ने कुराले त यसले त कहाँ लान्छ, अनकन्ट्रोल हुन्छ नि। त्यसले गर्दाखेरि
जस्तो बेटिङमा लागेको पैसा चाहिँ लिगल हो कि इलिगल हो भन्ने पनि थाहा हुँदैन नि।
अब त्यो पनि थाहा हुन्न, त्यो हुँदा हुँदै असुरक्षितको वातावरण त सिधै जान्छ र यसले अब एउटा आकर्षित पनि गर्ला। र अर्को भन्नुहोस् न, मिनिमम पूर्वाधारै छैन हामी कहाँ। तपाईँलाई अस्ति मात्र हेऱ्यो भने हो ठिक छ, यसको ग्लोरिफाई गर्नुपर्छ, यसले आउनुपर्छ, अनि त्यो सँगसँगै तपाईँलाई स्टेडियम पनि बनाउनु पऱ्यो, त्यहाँ बस्ने दर्शकहरू बस्ने ठाउँ पनि छैन। अस्ति पनि तपाईँलाई बाहिर गएर क्यानको पदाधिकारीहरूले बाहिर गएर, पारस खड्काहरूले बाहिर बसिदिनु पऱ्यो, गइदिनु पऱ्यो भनेर अब टिकट भएकाहरूलाई समेत भित्र बस्न नसक्ने अवस्थाहरू आइसक्यो होइन। ठिक छ, यसमा आउनु त पऱ्यो, तर यो सँगसँगै पूर्वाधारको पनि विकास गर्नु पऱ्यो। हामी एउटै कुराले मात्र गएर त्यहाँ सबै थोपर दिएर त भएन नि। त्यसले गर्दाखेरि असुरक्षाको हिसाब पनि बढाउँछ। अर्को असुरक्षा इन टर्म्स अफ तपाईँको फाइनेन्सियल क्राइमहरू पनि हुन्छ, जसले गर्दा देशको अर्थतन्त्रको उसमा हुन्छ पनि असर गर्छ।
जस्तो अर्थतन्त्र एकदम बुम भइरहेछ, बुम हुन्छ भनेर चाहिँ जुन भनिरहेछ, तर त्यो बेटिङको चाहिँ एक्टिभिटीहरू चाहिँ पारदर्शी नहुँदाखेरि चाहिँ त्यसले निम्त्याउने, त्यसले जोखिमहरू चाहिँ एकदमै ठुलो।
हजुर,
त्यो पैसाको सर्कुलेसन त देखिन्छ, तर पैसा चाहिँ राज्यको निगरानीमा नरहेको पैसा सर्कुलेसन हुँदाखेरि के भयो?
त्यो लुपमा नआएको पैसा कसरी हुन्छ र? जस्तो उसले कुन सोर्सले लिएर आयो त्यो पनि त थाहा हुनु पऱ्यो, त्यसमा ट्याक्स हुने भयो होइन। यहाँ पनि कुन चाहिँ भनौँ न क्लबलाई उसले फन्डिङ गरिरहेछ, कति गरिरहेछ त, देखाउने फन्ड कति छ होइन, त्यो फन्ड कसले लियो, लिएको पनि त ट्याक्स त आउँछ। तर त्यो चाहिँ यहाँ तपाईँलाई त्यसलाई हाइड गर्न थालेपछि त अनि त्यसको के अर्थ रह्यो? भोलि त त्यो पैसा फेरि तपाईँलाई चाहिँ नि मनी लन्ड्रिङ गरेर जाने हो होइन। यो त यही त देखिएको छ नि, जब चाहिँ तपाईँको नियमले नदिएको उहरू त त्यहाँ हाइड गर्छ, अनि यो सम्भावना त त्यहाँ प्रचुर छ नि त। त्यसकारण गेमहरू जानुपर्छ, अगाडि बढ्नुपर्छ। क्रिकेटले जसरी फड्को मारिरहेछ, आम नेपालीको भावना एकदम होइन त्यसले चाहिँ प्रस्फुटित गरिरहेछ, सबैको मन पनि जितिरहेछ। तर यो क्रिकेटको खेललाई जसरी हामीले अगाडि एउटा आइरहेछ, यसलाई त एकदमै राम्रोसँग एकदम होइन म्यानेजेबल एउटा उसमा अगाडि बढाउनु जरुरत छ। त्यो कुरा चाहिँ यो अनियन्त्रित छोड्ने अनि बाहिर बाहिरका मुलुकले नसकिरहेको कुरालाई अहिले एकैचोटि हामीले चाहिँ एकदम ओपन ऊ भएर होइन कसैलाई पनि थाहा नहुने, कानुन पनि छैन, फेरि त्यो कानुन बनाएरै अगाडि बढेर अनि बल्ल यसलाई रेगुलेट गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
कानुन पनि छैन होइन, एउटा जस्तो म्याच फिक्सिङ नेपालमा चाहिँ 2015मा, सन् 2015मा म्याच फिक्सिङ हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ एकदमै ठुलो हङ्गामा भएको थियो, तपाईँलाई प्रेसर पनि एकदमै बढी भएको थियो। हामीहरू रिपोर्टिङ गर्न जाँदाखेरि पनि हामीले फिल गरेको थियौँ तपाईँलाई एकदमै बढी एकदमै फिल गरेका थियौँ।
हो हो, तपाईँले राम्रो रिपोर्ट गर्नुभएको थियो मलाई त्यतिखेरको उसमा पनि।
त्यतिखेर चाहिँ तपाईँलाई दबाबहरू चाहिँ कस्तो आएको थियो र किन नेपालमा त पहिलोचोटि कुनै पनि खेलाडी नेसनल लेभलको खेलाडीहरूलाई, इन्टरनेसनल प्लेयरहरूलाई पहिलोचोटि त्यत्रो ठुलो चार्ज लागिरहेको थियो, त्यो कसरी ट्याकल गर्न कतिको गाह्रो, चुनौती कति भोग्नु पऱ्यो
पहिलोचोटि भएको हो। चुनौती थियो हेर्नुहोस्, एक त सुरुमा त्यो हाम्रो फुटबलको अलिअलि के भए पनि नभए पनि खेले पनि नखेले पनि फुटबलमा चाहिँ सबै मानिस आकर्षित हुने एउटा हाम्रो ट्रेन्ड, किन अरू कुरा त केही नै छैन हाम्रो रिक्रिएसनको होइन, स्पोर्ट्सको पनि अझ यो क्रिकेटको पनि आइसकेको थिएन। पुरा अनुसन्धान गर्दाखेरि सबै इन्भल्भ छ, सबै लागेका छन्, त्यो जो त्यो मेन मेन मानिसहरू त्यहाँ इन्भल्भहरू, खेलाडीदेखि लिएर म्यानेजर समेत परेको छ, अन्जनदेखि लिएर त्यतिखेरको चाहिँ होइन कन्भिक्टेडहरू छ, उनीहरूको ट्रान्ज्याक्सन भएको इन्डिभिजुअल खातामा यहाँ सबै पत्ता लगाएको छौँ हामीले होइन, स्पेसल्ली त्यहाँ सबै देखिएको छ। उता त्यहाँ पनि कन्भिक्टेड भएको, मेसिडोनियामा भएको, मलेसियामा भएको, सिङ्गापुरमा भएको, त्यहाँ चाहिँ तपाईँको एब्सकन्डेडहरू जो क्रिमिनलको रूपमा रहेकोहरू उनीहरूबाट यहाँ बेटिङ यहाँ पठाइरहेछ पैसा,
पैसाको ट्रान्सफर्मेसन
पैसाको ट्रान्सफर यहाँ छ होइन। स्वतः उसले गएर आफैले झिकेको छ, फेरि मेरो नाउँमा पठाइदियो मात्र भन्ने भए त पैसा त्यसै पठाइदिएन नि तपाईँको नाउँमा, अर्को खेलाडीको नाउँमा होइन। यी यावतदेखि लिएर तपाईँको स्पोर्ट्स ऱ्याडर जसले त्यहाँ कन्ट्रोल गर्छ र फेरि रिप्ले गर्दाखेरि यसले गरे हो कि होइन भनेर फेरि एकपल्ट हेर्छ नि, कहिले कहिले अहिले अम्पायरले चाहिँ नि होइन त्यहाँ झुक्किँदाखेरि अथवा लाइन्सम्यानहरू सबैले नआउँदाखेरि त्यो चाहिँ रिप्ले गरेर हेर्ने खान त्यो ऱ्याडरमा समेत मैले इन्भेस्टिगेट त्यहाँको समेत सपोर्ट लिएको छु त्यो सिङ्गापुरबाट। त्यत्रो गरेर सबै कुराहरू उनीहरूले होइन हरेक उसमा यति गोल समेत खाने, बढी गोल चाहिँ नि त्यहाँ एक गोल कहीँ फ्लुकमा हान्यो भने पनि त्यो पैसा नपाउने, अनि जति भनेको त्यति नै हुनुपर्ने, किनभने कतिपय लिगमा हुन्छ त्यसको पोइन्ट्सको कुराहरू भयो होइन, यसको त्यसरी चाहिँ चल्ने गेमहरू भइरहेको कुरालाई बाहिर लिएर आएर त्यो कानुनको एउटा अभाव भन्ने कुरा चाहिँ देखाउने चेष्टा गरियो।
नपाउने
तर त्यो पनि ठिकै छ, त्यसको एउटा राष्ट्रप्रतिको राष्ट्रको जनताको भावना विपरीत अथवा राष्ट्रिय एकता भावना विपरीत कुनै पनि गतिविधि गर्न पाइन्न भन्नेको त्यो धारा त्यो लगाएर त्यसैको क्लजमा टेक हामीले टेकेर चाहिँ मुद्दा बुझाइयो। त्यो मुद्दा नबुझाउनुका लागि चाहिँ ठुलो प्रेसर थियो। अब मैले तपाईँलाई धेरै के उ गरौँ, त्यतिखेर महाधिवक्ता कहाँ बसेर निकै ठुलो प्लिड गरिसकेपछि अनि त्यहाँबाट चाहिँ ल अब यो छोड्दैन सर्वेन्द्रले यो गर्ने, अनि मैले त कुनै हालतमा गर्ने, मैले जाहिरको कुरा होइन, मैले देखेको, मैले खुद गरेको, अनुसन्धान गरेको सबै प्रमाणहरू छ, उनीहरूसँग स्टेटमेन्ट छ। मेरै त्यतिखेर भएको चाहिँ रितेश भन्ने असही त्यतिखेर फुटबलको गोलकिपर छ, एक नम्बर आएर अरू सबैसँग बुझेर सबैको साबिती बयान छ, त्यहाँ कसैलाई आएर धम्काउने कुरो नै होइन नि त फुटबलको, सबैले हो गरेको भन्ने छ, ट्रान्ज्याक्सन खुल्यो, ऊ खुल्यो, उनीहरूले गरेका लगानी खुले होइन। अनि भनेपछि अनि त्यहाँ ऱ्याडरबाट हेर्दाखेरि नि त्यहाँ कति गोल हान्यो भने त्यो पहिलाको भएको सम्झौता र त्यो अनुसार मिलिरहेछ, त्यो अनुसारको पैसा पाएको छ, त्यो कन्ट्र्याक्ट त्यो अनुसार नभएकोमा उनीहरू पैसा नै पाएको छैन। बङ्गलादेशसँग भएको गोलमा त्यो बाहिर त्यो उसबाट हानेको एउटा चाहिँ नि इन्डाइरेक्ट एउटा किक उसमा जुन गोल भयो नि, त्यो गोल भएपछि पैसा फिर्ता भएको छ, किन गोल भयो भनेर भनेपछि यावत कुराहरूसहित प्रमाणसहित भएर गरियो। त्यसले गर्दा एउटा कानुन पनि बन्यो। पछि अदालत, सर्वोच्च अदालतले कानुन बनाएर नै गर्ने भनेपछि पछि क्रिकेटर एउटालाई खेलाडीलाई त्यसलाई कारवाही पनि त भयो नि योभन्दा अलिकति के अघि।
एउटा कानुन बन्यो।
त्यो उपलब्धि ठुलो उपलब्धि भयो। त्यसकारण हाम्रो जस्तो देशमा मलाई के लाग्छ भने अब गरिबीको चपेटा परे खेलाडीहरूलाई पनि भनेको सुविधाहरू छैन, सहुलियत छैन होइन, तर यसरी चाहिँ यत्तिकै छोड्ने अवस्थाहरू चाहिँ हुन्न भन्ने मलाई लाग्छ।
म्याच फिक्सिङको कारबाहीपछि चाहिँ नेपालमा एउटा कानुन बन्यो तपाईँको कारणले गर्दाखेरि होइन। तपाईँले त्यतिखेर त्यो अनुसन्धान नगरिदिनु भयो भए एउटा केही कानुन पनि बन्दैन थियो, मान्छेलाई थाहा पनि हुँदैन थियो। त्यसपछि चाहिँ फुटबलमा आएको सुधारहरू चाहिँ के के देख्नुभयो तपाईँले?
त्यसपछि त तपाईँको इमिडिएट हाम्रो जुन गेमहरू भए टुर्नामेन्टहरूमा इन्डियालाई त नजिकको धेरै वर्ष नै भएको थियो, भुटानलाई बङ्गलादेश धेरै लामो भएको थियो, त्यसपछि इन्डियालाई समेत जित्यो, साउथ एसियन गेममा फर्स्ट समेत भएको छ, फ्रेन्डली म्याचमा समेत फर्स्ट भएको छ हाम्रो गोल्ड।
गोल्ड मेडल जितेको थियो हामीले पनि 2019मा।
त्यो फुटबलको त्यस्तो राम्रो भएर गयो, त्यहाँ सुध्रियो पनि वास्तवमा। त्यसपछि लगातार होइन राम्रो चाहिँ नि प्रदर्शन पनि भइरहेछ। अनि अब त यसलाई बढाउनु त पर्छ नै, तर किनभने अब त्यस्तो गर्न हुँदैन भन्ने कुराले अब डराएर होइन त्यस्तो काममा त लाग्ने कुरो भएन नि। अब त्यसलाई चाहिँ मेसेज गयो, अब कानुन बन्यो, अब कानुन भएपछि त्यसपछि कारवाही गर्ने पनि त उनीहरू डराउने भए त भोग्न होइन, अब त्यो मानिस हतपत त्यो गर्न जाँदैन नि।
एउटा म्यासेज चाहिँ गयो,
त्यसले गर्दाखेरि त्यो त धेरै ठुलो उपलब्धि सबैका लागि हो। त्यसमाथि सबैभन्दा प्रिय गेमहरू फुटबल होइन, यो अहिले क्रिकेट आउँदैछ भनेपछि त त्यो हाम्रो त सबै आस्थाको उनै त्यही थियो नि।
फुटबल नेपालको सबैभन्दा लोकप्रिय।
त्यो नेपालको फुटबल त हामीले त्यसै पनि सपोर्ट गर्छौँ जहाँ रहे पनि। कस्तो त्यो चिज भने त्यो भएन भने साउथ एसियामा को नजिक छ हाम्रो देशमा भनेर त्यसलाई सपोर्ट गर्छौँ। त्यो भयो भने साउथ इस्ट एसिया नभए भने बाहिरतिरको हाम्रो कुन देशले हाम्रो देशसँग चाहिँ होइन दौत्य सम्बन्धमा राम्रो छ भनेर हेर्ने, त्यस्तो खेललाई चाहिँ हामीले होइन हाम्रो चाहिँ नेसनल फ्ल्याग हो नि त्यो त क्यारियरहरू, उहाँहरू देशको त्यो भावना बोकेर देश चाहिँ बोकेर हिँडेको हो नि त्यो खेलाडी भनेर त। हामी त्यति चाहिँ उहाँहरूलाई होइन सम्मान गर्छौँ भने उहाँहरूले पनि त्यो खेलाडीहरूले पनि त त्यही अनुसारको प्रदर्शन गर्दाखेरि अनि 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 गर्व हुन्छ नि त। त्यो वातावरण त बन्यो नि त। मलाई त्यस मानेमा चाहिँ म आफू सन्तुष्ट छु।
तपाईँलाई चाहिँ यो खेलकुदमा चाहिँ बेटिङ चाहिँ लिगलाइज हुनुपर्छ भन्ने लाग्छ कि यो हुनु हुँदैन भन्ने लाग्छ? किन यो त मोरल कुराहरू पनि छ, धेरै कुराहरू छ होइन,
अब यो बेटिङ गर्ने भन्ने विषय चाहिँ मलाई लिगलाइज गर्न त इन्डियामा पनि सकेन होइन, कहिले कहिले परिरहेका छन्। अब यसलाई अनियन्त्रित गर्न चाहिँ हुन्न त्यो। अब बेटिङ गर्ने भन्ने पनि त्यसको एउटा होइन, त्यसलाई चाहिँ नियमन गर्न सक्ने गरेर गर्नु पऱ्यो नि त। तपाईँलाई स्पोर्ट फिक्सिङ गर्ने, म्याच फिक्सिङ गर्ने, त्यो गर्दै जाँदाखेरि अनि बेटिङ पनि कहाँ कहाँबाट भइरहेछ त्यो कुरा लुपमै नहुने सर होइन। अनि त्यसले गर्दा त खेलाडी किनिदिन सक्छन्, एकले अर्कोको उसमा किनिदिन सक्छ, पेनल्टी झन् सजिलो भयो नि त, चामै रहेन नि।
खेलको चामै जाने।
त्यो मात्र होइन, हाम्रो खेलको चाहिँ स्तर बढाउन पनि त तपाईँले एउटा हेर्नुभयो भने मलाई त के लाग्छ भने एउटा सर्टेन स्ट्यान्डर्डमा पुगिसकेपछि अनि बल्ल यी कुराहरू पनि सोच्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ है।
अहिले हामीले खेल्नेमा ध्यान दिने हो बरु।
खेलमा ध्यान दिएर राज्यले नै बढी त्यसलाई प्रोत्साहित गरेर सक्ने, हामीले त्यहाँ होइन कमिटमेन्ट गरेका कुराहरू राखिदिएर होइन त्यो कुराहरूलाई।
जस्तो तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो, जस्तो हाम्रो जस्तो गरिब राष्ट्र, जस्तो हाम्रो लिगहरू जति पनि खेलकुदका लिगहरू छन् होइन, तिनीहरू चाहिँ प्रोफेसनल छैनन्।
हजुर
अब अलिअलि सेमी प्रोफेसनल भनेर भन्छन् होइन। फुटबल पनि पहिले सेमी प्रोफेसनल, गणेश थापाको पालामा सेमी प्रोफेसनल भयो भनेर भन्थे। यो गाडी दिने, खेलाडीहरूलाई ऊ दिने, अनि क्लबहरूले चाहिँ पैसा दिने भन्ने कुराहरू जुन थियो होइन, तर त्यो चिज चाहिँ हामीहरू चाहिँ फुल फ्रेजमा प्रोफेसनल नभइसकेको अवस्थामा चाहिँ यस्तो क्रियाकलापले चाहिँ झन् हाम्रो चाहिँ खेलकुदलाई चाहिँ डामाडोल गर्छ भन्ने होइन तपाईँको।
ह्याम्पर गर्छ हो। त्यसैमा जस्तो कमिटेड पहिलादेखि कमिटमेन्ट गरेका नेपाल सरकारले गरेका कुराहरू दिनु पऱ्यो नि होइन। उनीहरूलाई प्रोफेसनल बनाउनलाई उनीहरूको आफ्नो कमसेकम लाइफ स्ट्यान्डर्ड उनीहरूलाई चल्ने होइन, त्यो पेसागत रूपमा त्यो पेसामा भनेपछि आफ्नो जीवन धान्न सकिन्छ भन्ने त्यो चाहिँ बनाउनु पऱ्यो नि। त्यो ठुलो कुरो त होइन नि होइन, त्यतातर्फ ध्यान दिनु पऱ्यो, त्यो केन्द्रित त्यता हुनु पऱ्यो, न कि अब इन्डिभिजुअलाइज गरेर फेरि त्यहाँभित्र चाहिँ अब पैसाकै मात्र खेलोमा जाने खालको वातावरण बनाइसकेपछि त होइन, त्यो पनि राज्यको लुपमा नभएर अनियन्त्रित भएपछि त यो खेलको भविष्य मलाई लाग्छ राम्रो हुँदैन यो कुरा।
फेरि खेलाडी त तपाईँलाई चाहिँ खेलाडी भनेको त तपाईँलाई टिनेजका केटाहरू पनि आउँछन् र टिनेजका केटाहरूले पहिलेदेखि नै बेटिङ सेटिङहरूमा चाहिँ लाग्न थाल्यो भने त्यो एजुकेसनको लेभलदेखि लिएर सबै कुराहरू त्यसमा जोडिएर आउने सक्छ होइन।
अनि अनि हो नि, उनीहरूको त्यो माइन्ड नै अर्को खालकोमा जान्छ क्या। तपाईँको इलिसिट काम गर्नेहरू अब त्यहीँ स्पट फिक्सिङ भनेको छ, नचाहिनेहरू गरेको छ होइन। नितान्त तपाईँको चाहिँ नि स्पोर्ट्सको जुन त्यो एउटा त्यसले त मनोरञ्जन पनि दिने हो अनि स्पोर्ट्स डिप्लोमेसी पनि हुने हो। स्पोर्ट्स भनेको त हामीले एक अर्को देशसँग खेल्दै गर्दाखेरि त्यसको एउटा देशसँगको पनि एउटा होइन डिप्लोमेसी पनि त छ नि त्यहाँ होइन, सफ्ट डिप्लोमेसीदेखि अरू डिप्लोमेसी ऊदेखि लिएर यो पनि त एउटा खेलकुदको त धेरै ठुलो हो नि।
भाइचारा भयो
हामीले त्यतातर्फ चाहिँ अगाडि बढ्नुपर्ने। तमाम यहाँ चाहिँ भनौँ न क्रिकेटका राम्रा राम्रा खेलाडीहरू उत्पादन भइसकेपछि बरु अन्य क्लबले हामीलाई त्यसरी लिउन् न, विदेशी क्लबहरूले हाम्रो खेलाडीहरूलाई लिने वातावरण हामीले बनाउँ न। हामीले अहिले नै भर्खर आएको चाहिँ एउटा चाहिँ समयमा बाहिरका खेलाडी लिएर आएर त्यो पनि फेरि होइन तपाईँको चाहिँ नि बेटिङ कम्पनीहरू त्यो जो लागिरहेका भन्नेहरू छन् होइन, उनीहरूको इन्ट्रेस्ट के त सर भन्ने यसमा भन्दा म चाहिँ त्यसरी चाहिँ अप्रोच गर्नु यो चाहिँ हाम्रो लागि चाहिँ श्रेयकर हुन्छ भन्ने मलाई लाग्छ।
यसमा त तपाईँलाई भनेपछि अहिले भइरहेको चाहिँ जुन एनपिएलमा चाहिँ जुन बेटिङ कम्पनीहरूलाई चाहिँ इन्ट्रोड्युस गरिएको छ, भित्राइएको छ, उ गरिएको छ, त्यो चिज चाहिँ एकदमै खराब चिज हो भन्ने लाग्छ तपाईँलाई?
बेटिङको त मलाई खराब लाग्छ, किनभने यसले चाहिँ हेर्नुहोस्, किनभने उनीहरूको नियत नै पैसा र उसँग मात्र हुन्छ होइन। स्पोर्ट्सले राम्रो गरोस्, देशको इमेज बाहिर राम्रो होस् भन्ने त उनीहरूको प्राइमरी एजेन्डा होइन नि त्यो त। उनीहरूको कामै के हो भने पैसा कसरी आउँछ भन्ने बाहेक उनीहरूको त केही सोच्दैन। त अब हो राम्रा खालका भन्नुहोस् न सङ्घ संस्थाहरू होइन, त्यो प्रमिनेन्ट अर्गनाइजेसनहरूले स्पोन्सर गर्ने चाहिँ कुराहरू त्यो ठिक छ त्यो किन उनीहरू अकाउन्टेबल पनि हुन्छ, उनीहरूसँग भएको प्रफिटबाट, उनीहरूसँग भएको टर्नओभर प्रफिटबाट अनि आफ्नो एउटा चाहिँ होइन यसमा पनि खेल जगतलाई होइन एउटा चाहिँ सोसल रेस्पोन्सिबिलिटी जस्तो होइन, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीमा उनीहरूले पैसा उ गरेर खेल जगतलाई पनि उठाउने, जसले गर्दा उनको संस्थाको पनि एउटा गुडविल बढोस् होइन, नेपालीको पनि खेलको चाहिँ प्रमोट होस्, जसले गर्दा as a whole in general एउटा नेसनप्रति पनि कन्ट्रिब्युसन भन्ने खालको वातावरण चाहिँ त्यो वेलकमिङ छ, स्वागतयोग्य छ। तर बेटिङ कम्पनी अनि यो अनेक थरीका फिक्सिङ गर्नेदेखि लिएर होइन यो स्पट फिक्सिङदेखि
सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
सरकारलाई अब नीति नियम बनाउन जरुरी छ होइन, त्यो बनाएर रेगुलेट गरेर सरकारको लुपमा ल्याउनुपर्छ। त्यो लुपमा को कसले कुन इन्कमले कसरी यहाँ कुन क्लबलाई फन्डिङ गरिरहेछ, कति कति गरिरहेछ भन्ने पनि यहाँ जानकारी हुनुपर्छ। र उनीहरूको एक्टिभिटी समेत पनि, किन यो त देशको ऊप्रति हो नि, इन्भाइट त गरियो हाम्रो लागि होइन, पाहुना खेलाडी आउलान्, तर गतिविधिहरू समेत हाम्रो त्यो चाहिँ हेर्न जरुरी छ, जसले गर्दाखेरि खेलको यो भविष्य जुन देखिएको छ, क्रिकेटले एकदम जगाएको छ, यो जगाएको तपाईँ हामीलाई जुन एउटा होइन उत्साह पनि हामीलाई पनि छ नि त, कमसेकम क्रिकेट भन्नु भने चाहिँ म त अमेरिकामा पनि रहँदै गर्दा यो वर्ल्ड कपको बेलामा टेक्सासमा गएर त्यत्र नेपाली तपाईँको चाहिँ 80% भन्दा बढी त स्टेडियम चाहिँ नेपाली, अमेरिकामा बस्ने नेपालीहरूले नेपालको झन्डा लिएर आउँदाखेरि त कतिखेर नेपाल फर्केर यहाँ उ गरौँ जस्तो भइरहेको थियो क्या, म त सहयोग गरौँ केही काम गरौँ जस्तो भने त्यस्तो चाहिँ भइरहेको बेलामा यसलाई चाहिँ नियमन गरेर एउटा होइन खेलको स्तर उकास्ने र नेसनको इमेज पनि बिल्डअप गर्दै लाने विषय चाहिँ सोच्न चाहिँ जरुरी छ।
हस् त, वर्ल्ड कपको बेलामा जानुभएको थियो।
यो गर्न चाहिँ म नेपाल सरकारलाई पनि मेरो आफ्नो तर्फबाट रेकमेन्डेसन यही हो।
हस् त, हाम्रो स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद। दृश्य टिभीमा यस्तै बहसको लागि हामीलाई पछ्याउँदै गर्नुहोला। धन्यवाद।